हरिओम। प्रश्न आएको छ, आफूले राम्रो गर्यो नराम्रो मात्रै पाइन्छ, किन होला? सुन्दर प्रश्न छ। कतिपय ठाउँमा हामी राम्रो गर्छौं तर परिणाम नराम्रो आउँछ। यहाँ राम्रा मानिसहरू पनि छन्, नराम्रा मानिसहरू पनि छन्। जो जस्तो छ त्यही अनुकूलको व्यवहार गर्नु कुशलता हो। अध्यात्मले यही कुशलता सिकाउँछ। आध्यात्मिक व्यक्तिले मानिस अनुसारको व्यवहार गरेर सबैको हृदय जित्न सक्छ। एउटा प्रकारको व्यवहार गर्नु पर्थ्यो, अर्कै प्रकारको व्यवहार गर्छौं र मानिसहरूको हृदय जित्न सक्दैनौं। कतिपय मानिसहरूलाई जतिसुकै राम्रो गरौं तर राम्रो गर्यो भनेर कहिल्यै भन्दै भन्दैन। यस्तो अवस्था हामी सबैलाई परेको हुनुपर्छ, किनभने त्यस्तो स्वभाव भएका मानिसहरू सबैको भागमा पर्छन्। कसैलाई थोरै मात्रै गुण लगाएको छ, वर्षौंसम्म सम्झिएर बस्छ, ओहो तपाईँले मलाई कति राम्रो गर्नुभयो, तपाईँको यो गुण म कहिल्यै बिर्सन्न। तर कसैलाई हरेक दिन गुण लगाएको छ तर अवगुण मात्रै सम्झेर बस्छ, वर्षौं अगाडि गरेको गल्तीलाई सम्झेर बस्छ, अहिले गरेका राम्रा कामको यादै छैन, नकारात्मक कुराहरूको याद गरेर बसेको हुन्छ। मानिसको आफ्नो आफ्नो स्वभाव हुन्छ, जसरी प्रकृतिमा भएका वस्तुहरूको आफ्नो आफ्नो स्वभाव छ। कुनै जीव जन्तुहरू विषालु छन् तर सबै विषालु छैनन्। कति वनस्पतिहरू विषालु छन् तर सबै वनस्पति विषालु छैनन्। एउटै रूपमा हेर्न हुन्न। एउटा नराम्रो छ भन्दैमा सारा दुनियाँ नराम्रो हुँदैन। कसैले खुर्सानी खायो, पिरो भयो भन्दैमा यहाँ गुलियो वस्तु छैन भन्न मिल्दैन। गुलियो पनि छ, यहाँ सबै कुरा छ। प्रयोग गर्ने मानिसले होस पुर्याउनु पर्छ, मैले कस्तो कुरालाई प्रयोग गरिरहेको छु। सबैको आफ्नो आफ्नो स्वभाव छ, स्वभावबाट कोही अलग हुनै सक्दैन। कसैको हरेक कुरामा खोट लगाउने स्वभाव हुन्छ, जहाँ पनि नकारात्मक मात्रै देख्ने स्वभाव हुन्छ। राम्रो कुरातिर दृष्टि जाँदै जाँदैन, नराम्रो कुरा मात्रै सम्झिरहने र आफूले पनि त्यस्तै प्रयोग गर्ने बानी हुन्छ। यस्तो मानिसलाई सिधा सिधा सकारात्मक बनाउन सकिन्न। जो जुन रूप हो त्यसलाई उही रूपमा प्रयोग गर्नुपर्छ। नुनलाई नुनको रूपमा प्रयोग गर्नुपर्छ, चिनीलाई चिनीको रूपमा प्रयोग गर्नुपर्छ। चिनी जतिसुकै गुलियो भए पनि तरकारीमा काम लाग्दैन, त्यहाँ नुन नै चाहिन्छ। सबै कुरा चाहिन्छ, नकारात्मक मानिस पनि चाहिन्छ, सकारात्मक मानिस पनि चाहिन्छ। त्यसकारण छ, नचाहिने भइदिया भए हुँदैन थियो होला। यो ईश्वरको सृष्टिमा जुन वस्तु काम लाग्दैन त्यस्तो वस्तु त निर्माण भएकै छैन। कुनै न कुनै ठाउँमा काम लाग्छ। कहाँ काम लाग्छ हामीले विचार गर्नुपर्छ र त्यही अनुकूल प्रयोग गर्नुपर्छ। मैले सुनेको थिएँ, एकजना व्यक्ति नुहाउँदै हुनुहुन्थ्यो, नजिकै एउटा बिच्छी पानीमा डुबिराखेको थियो। उहाँलाई दया लाग्यो अनि दुईटै अन्जुली उठाएर पानी सहित बिच्छीलाई बाहिर निकाल्न लाग्नु भएको, बिच्छीले हातमा डसिदियो। उहाँ हडबडाउनुभयो, हातबाट बिच्छी छुट्यो, फेरि पानीमा पर्यो, फेरि अर्को पटक हातले उठाउनुभयो, फेरि पनि डस्यो, फेरि छुट्यो हातबाट बिच्छी, फेरि डुब्यो पानीमा। तेस्रो पटक पनि बिच्छीलाई उठाउनुभयो र उसले डस्नुभन्दा पहिल्यै जमिनतिर फालिदिनुभयो र बिच्छी जमिनमा हिँडेर आफ्नो बाटो लाग्यो। एकजना मानिस हेरिरहेका थिए यो दृश्यलाई। उनले भने, के गर्नुभएको यो? यो त कुनै बुद्धिमत्ता भएन। जुन बिच्छीले तपाईँलाई डसिराखेको छ त्यसैलाई बचाइरहनु भएको छ, के गरेको यो?
अनि ती व्यक्तिले जवाफ दिनुभयो, बिच्छीको स्वभाव डस्ने हो, मेरो स्वभाव बचाउने हो। आफ्नो आफ्नो स्वभाव अनुसारको कर्म गर्नु उपयुक्त हुन्छ। म कोही मरेको देख्न सक्दिन, म बचाउँछु र उसको स्वभाव डस्नु हो, पीडा दिनु हो, उसले त्यही दिन्छ। हामीले यही रूपमा दुनियाँलाई हेर्न जरुरी हुन्छ। कुनै मानिसले चित्त दुख्ने गरी भन्छ, जेमा पनि अब्जस मात्रै लगाउँछ, नराम्रो मात्रै देख्छ भने यो उसको स्वभाव हो। उसको स्वभाव यस्तै छ, यही गर्छ। तर म सबैमा राम्रो देख्छु, सबैको भलाइ चिताउँछु, सबैको कल्याणको लागि काम गर्छु भने मेरो स्वभाव यस्तै छ, म यही गर्छु। कति मानिसहरू अपशब्द बोल्छन्, द्वेष, ईर्ष्या, घृणामा बाँचेका छन्। उनीहरूको त्यो क्रियाकलाप देखेर म पनि त्यस्तै हुन्छु, म पनि यिनीहरू जस्तै गाली गर्ने, नराम्रा शब्दहरू प्रयोग गर्ने, अरूलाई दुःख दिने स्वभावको बन्छु भनेर त्यही प्रयोग गर्न लाग्यौं भने हामीबाट सम्भव हुँदैन। यहाँ आफ्नो आफ्नो कर्म हुन्छ, आफ्नो आफ्नो भाग्य हुन्छ, त्यो अनुसारको कर्म गर्छ। जो जे हो त्यसलाई त्यही रूपमा स्वीकार गरेनौं भने दुःख आउँछ जीवनमा। जो जे हो उसलाई उही रूपमा स्वीकार गर्न सक्यौं भने हामी सुखी आनन्दित हुन सक्छौं। जसले जसरी व्यवहार गर्छ हामी जस्तालाई तस्तै भनेर जाई लाग्न खोज्छौं, होइन, जस्तालाई तस्तै गर्न सक्दैनौं। कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्न जान सकिँदैन। कुकुरको स्वभावै टोक्ने हो। हाम्रो स्वभाव टोकाइबाट बच्ने हो। बच्नु राम्रो हुन्छ, उसलाई टोक्न जानु राम्रो हुँदैन। कुनै मानिस नराम्रो स्वभावको छ, जति गरे पनि गुण देख्दैन, जति आफूले मद्दत गरे पनि त्यसको परिणाम विपरीत आउँछ भने त्यस्तो मानिसबाट बच्नु उपयुक्त हुन्छ, तटस्थ रहनु उपयुक्त हुन्छ। तर त्यस्तो मानिसलाई त्यस्तै व्यवहार गरेर जाई लाग्नु यो बुद्धिमानी होइन। यो कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्न जानु जस्तै हो। यो अब्जस लगाउने, जस नदिने, जेमा पनि नकारात्मक मात्रै देख्ने, दुःख दिनुमा चाहिँ जसलाई रस छ, यस्ता मानिसहरूबाट बच्नु धेरै राम्रो। जसरी हिंसक जनावरहरूबाट हामी बचेर हिँड्छौं, आफ्नो सुरक्षा गर्छौं, त्यसै गरी यस्ता मानिसहरूबाट पनि बच्नु राम्रो हुन्छ, आफ्नो सुरक्षा गर्नु राम्रो हुन्छ। यिनीहरूमाथि जाई लाग्नु राम्रो हुँदैन। ऊ जस्तो भयो म पनि त्यस्तै हुन्छु भन्नु राम्रो हुँदैन। हर हमेसा नराम्रोबाट बच्ने प्रयास गर्नु उपयोगी हुन्छ। एउटा नराम्रोबाट बच्ने कला मैले जाने भने अर्को नराम्रो आउँदाखेरि पनि त्यसबाट बच्ने कला म जान्दछु। एउटा नराम्रोसँग सङ्घर्ष गर्न थाले भने कति नराम्रोसँग सङ्घर्ष गर्ने, फेरि अर्को पनि नराम्रो आउँछ, मेरो जीवन सङ्घर्षै सङ्घर्षमा बित्छ। होइन, नराम्रोलाई छोडिदिने, राम्रोलाई समाउने। नराम्रोको पछि लाग्नु उपयुक्त हुँदैन। नराम्रो रहेछ भन्ने थाहा पाउने, छोडिदिने र राम्रोको खोजीमा लाग्ने। एउटा व्यक्ति सम्पूर्ण रूपमा राम्रो हुँदैन या सम्पूर्ण रूपमा नराम्रो पनि हुँदैन। मेरो लागि जुन व्यक्ति नराम्रो छ, अवगुणी छ, त्यही व्यक्ति अरू कसैको लागि गुणी हुन्छ, राम्रो हुन सक्छ। जसले मलाई घृणा गर्छ, मलाई मन पराउँदैन, त्यही व्यक्तिले अरू कसैलाई माया गर्छ, अरू कसैलाई मन पराउँछ। जसलाई मन पराउँछ उसले प्रयोग गर्नु राम्रो हुन्छ, जसलाई मन पराउँदैन ऊ टाढा हट्नु राम्रो हुन्छ। यसो गर्यौं भने जीवन सहज हुन्छ। होइन, जसले मलाई बार बार नराम्रो मात्र देख्छ, मेरा अवगुण मात्र देख्छ, त्यस्ता मानिसलाई मेरो गुण देख्ने बनाउन कठिन छ।
एक पटक दुई पटक प्रयास गर्नु राम्रो हो, तर तेस्रो पटक पनि त्यसैमा अल्झिरहनु चाहिँ बुद्धिमानी होइन। नकारात्मकताबाट अलग हट्नु नै बुद्धिमानी हुन्छ। कुनै मानिसको बानी छ बोलिरहने, कुरा गरिरहने, मनमा कुरा केही नराख्ने, यस्तो स्वभाव छ भने यो स्वभावलाई परिवर्तन गरेर कम बोल्ने, मनमा कुरा राख्ने बनाउन सकिन्न। यो उसको स्वभाव हो, यसलाई यही रूपमा प्रयोग गर्न उपयुक्त हुन्छ। कुनै मानिसको स्वभाव हुन्छ मनमा कुरा राख्ने, नखोल्ने, नभन्नेहरूलाई जे सुन्यो मनमा राख्यो, मनले भित्रभित्रै चाहिँ मूल्याङ्कन गर्ने तर बाहिर व्यक्त नगर्ने स्वभाव हुन्छ। यस्तो मानिसलाई खुलस्त भएर बोल भनेर जतिसुकै सिकाए पनि सम्भव हुँदैन। यिनीहरूको स्वभाव नै गोप्य राख्ने हुन्छ। यिनीहरूलाई यही रूपमा प्रयोग गर्नु राम्रो हुन्छ। तर कति कप्टी भएको सबै कुरा भन न भनेर गाली गर्नुको केही अर्थ छैन। र जो मानिस सबै कुरा खोलेर बोल्छ उसलाई कति बोलेको अलिकति आफ्नो मनमा कुरा राख्न सक्दैनौ भनेर गाली गर्नुको पनि केही अर्थ छैन। उनीहरूको स्वभावै त्यस्तै छ। जुन मानिस जस्तो स्वभावको छ त्यसलाई हेर्ने, विश्लेषण गर्ने अनि त्यही रूपमा व्यवहार गर्ने। जस्तो स्वभावको मानिस छ हामीले त्यस्तै व्यवहार गर्यौं भने त्यो मानिस नजिक हुन सक्छ, हामी सबैको लागि उपयोगी हुन सक्छ। त्यसैले स्वभावलाई बुझौं। स्वभाव सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सबै वस्तुहरू, सबै वनस्पतिहरू, सबै मानिसहरू, सबै प्राणीहरू आ आफ्नो स्वभावबाट निर्देशित छन्। सबैलाई आफ्नो आफ्नो स्वभावले कर्म गराउँछ र आफ्नो स्वभावलाई छोडेर अर्को स्वभावमा आइज भन्नु गलत हुन्छ। त्यसैले मैले मात्रै सहयोग गरेको छु, मलाई चाहिँ नराम्रो मात्रै गर्छ भनेर हामी गुनासो गर्छौं। यो अरूप्रति गुनासो गर्नुभन्दा आफ्नै व्यवहारप्रति चाहिँ गुनासो गर्नु उपयुक्त हुन्छ। मैले व्यवहार गर्न जानिन है, जो जस्तो हो त्यो अनुकूल व्यवहार गर्न जानिन, त्यसकारण मैले अब्जस पाएँ भनेर विचार गर्नु ठिक हुन्छ। हामी सबैलाई पनि मानिसको स्वभावलाई बुझ्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।